हेलो गाइज, म चाहिँ नेपाली बियर होइन, म चाहिँ अहिले चाहिँ त्यो नेपालको मरुभूमिमा जाँदैछु, जहाँ चाहिँ मैले सुनेको धेरै जाडो हुन्छ रे। यसैले चाहिँ मेरो यो सामानहरू प्याक भइसकेको छ र एकदम धेरै जाडो हुने भएकाले एउटा ज्याकेट टोपी पनि म तयारी भइसकेको छु। सो गाइज आउनुहोस्, मैले चाहिँ हजुरले त्यहाँ सर्भाइभ कसरी गर्ने भनेर सिकाउने छु। सो गाइज म चाहिँ आइसकेको छु। यो चाहिँ हाम्रो नेपालको मरुभूमि देख्न सक्नुहुन्छ र यहाँ चाहिँ जाडो हुन्छ भन्ने सुनेको थिएँ, तर गर्मी गर्मी लाग्यो है। त्यसपछि मेरो क्यामेराम्यान टिमहरू चाहिँ आएनन्, किनभने उनीहरूलाई चाहिँ प्रब्लम छ, के के भएको छ, कोरोना लाग्छ सायद। चाहिँ ल आउनुहोस्, भिडियोलाई लास्टसम्म हेर्नु होला। म यो ठाउँमा कसरी सर्भाइभ गर्ने, यो ठाउँमा भएका जनावर जीवजन्तुहरूसँग मिलाउने छु। गाइजहरू म चाहिँ हिँड्दा हिँड्दा यस्तो ठाउँमा आएँ कि यो मरुभूमिमा पनि हिउँ पर्छ अरे। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो रहेको छ मरुभूमिको हिउँ। यो देख्न सक्नुहुन्छ हजुरले, यो हो मरुभूमिको हिउँ र यो चाहिँ पक्कै पनि हाम्रो नेपालको अद्भुत हो, जहाँ मरुभूमिमा हिउँ परेको छ। सो गाइज हजुरले मरुभूमिको हिउँ त देखिसक्नु भएको छ, त आउनुहोस् हामी अझै अगाडि बढौँ। सो गाइज म चाहिँ अहिले हिँड्दा हिँड्दा यहाँ आइसकेको छु र अहिले चाहिँ हल्का जाडो बढेको अवस्था मैले पाउँछु। र गाइजहरू एउटा भुल गरिएछ कि मैले चाहिँ आफ्नो खुट्टामा चप्पल लाएर आएछु, जुत्ता उहीँ घरै छुटेछु। यसले गर्दा मेरो खुट्टामा जाडो जाडो भइरहेको छ। यसैले म चाहिँ फेरि एकचोटि घर गएर जुत्ता लाएर आउँछु। भिडियो लास्टसम्म हेर्नु होला। चाहिँ घर आइसकेको छु, आएको अघि नै हो र जुत्ता लगभग 2 घन्टा जति खोजेँ हुम्ला, तर मलाई पछिबाट याद आयो कि मैले जुत्तै किनेको थिएन। अनि त्यसपछि गाइज एउटा दुःखको खबर छ कि त्यहाँमा चाहिँ एकदम धेरै हिउँ परेको छ र त्यहाँ जान अहिले मुस्किल छ, यसैले हामी जान्नौँ। र मलाई पनि हल्का रुगा लागे जस्तो भएको छ अनि कोरोना पनि लाग्न सक्छ, यसैले म पनि जाँदिनँ र अब गएर सुत्छु। सो गाइज भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। बाई।